राशन कार्डबाट नाम हटाइएको विरोधमा उपभोक्ताहरूले आज दार्जिलिङ स्थित फुड एण्ड सप्लाई कार्यालय घेराउ गरेका छन्। उनीहरूले बिना सूचना नाम हटाइएको आरोप लगाउँदै प्रभावित परिवारलाई तत्काल पुनः राशन कार्डमा समावेश गरी नियमित खाद्यान्न उपलब्ध गराउन माग गरेका छन्। प्रदर्शनपछि विभागीय अधिकारीहरूले आन्दोलनरत उपभोक्तासँग छलफल गर्दै यस विषयको छानबिन गरी आवश्यक प्रक्रिया अनुसार समस्या समाधान गर्ने आश्वासन दिएका छन्। प्रदर्शनकारीहरूले शीघ्र समाधान नभए थप आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्।
राशन कार्ड काटिएकोमा तपाईँहरूको पनि नाम काटिएको, कहाँबाट हुनुहुन्छ तपाईँ?
हजुर हजुर हजुर, हामी कोलबुङ,
कोलबुङबाट।
एमआरसप नम्बर हामी 87।
यो कसरी थाहा भयो तपाईँहरूलाई तपाईँहरूको नाम काटियो भनेर चाहिँ?
हामीलाई चाहिँ केही पनि थाहा भएन। हामीलाई केही अब सरकारबाट केही एउटा नोटिस पनि जारी गरेन, एउटा सोकस नोटिस पनि आएन। र हठात हिजो चाहिँ हामीलाई बिहान एउटा ग्रुपमा मेसेज छोड्यो, तपाईँहरूको रासन कार्ड यसरी काट्यो भनेर। आज चाहिँ हामी यहाँनिर सप्लाई अफिसमा आएको।
तपाईँहरूको परिवारमा सबैको काटिएको?
परिवारमा सबैको, हजुर सबैको काट्यो, सबैको काट्यो।
सबैको काटियो। किन काटियो जस्तो लाग्छ तपाईँलाई?
परिवारमा अब जस्तै म एउटा हेड अफ the family, म मेरो छोरा एउटा आर्मी है, तर आर्मीको काटिनु पऱ्यो त, अरूको त काटिनु भएन नि त, अरू फ्यामिली त काटिनु भएन नि त।
ए ए ए
सपोज एउटा गभर्मेन्ट इम्पोज नोकरी गर्नेलाई काट्छ, तर उसको मात्रै काटिनु पऱ्यो नि त। तर त्यहाँ दिदी बहिनी भाइ अरूको त काटिनु, आमा बाउको त काटिनु भएन। हाम्रो भनाइ चाहिँ त्यही छ।
ए कतिजना फ्यामिली चल्नु?
हामी चाहिँ फ्यामिली मेम्बर चाहिँ तपाईँको पाँचजना,
पाँचजना। पाँचजनामा तपाईँको
पाँचजनामा दुईजना चाहिँ फौजमा।
ए फौजमा, ए फौजमा भएको कारणले काटिएको भन्ने चाहिँ लाग्छ कि?
हजुर हजुर, हाम्रोमा चाहिँ प्रायः त्यसरी नै लिस्ट आएको छ। जसको फौज छ, जसको आर्मी छ छोराहरू, जसको रिटायरमेन्ट छ, उनीहरूको चाहिँ यसरी रासन सरकारले काटिदिएको छ।
तपाईँ चाहिँ head of the family?
म त हेड अफ the family, मेरो चाहिँ अब सन छोराहरू चाहिँ दुईजना आर्मीमा।
ए अनि तपाईँको चाहिँ कुनै सर्भिसहरू छैन?
मेरो कुनै सर्भिस, हामी एउटा एग्रिकल्चर बेल्टमा बस्ने मान्छे, बस्तीमा बस्ने मान्छे, त्यही हो, खेतीपाती गर्छौँ, गाईबस्तु पाल्छौँ, त्यही नै हो।
अच्छा अच्छा। मतलब अब तपाईँहरू जोइन्ट फ्यामिली हुनुहुन्छ कि अलग अलग?
अहिले त जोइन्ट नै फ्यामिली छ, अब पछि त छुट्टी नै पर्छ, छोराहरू छुटेर जान्छ, उनीहरूको आफ्नै घर हुन्छ, आफ्नै छोराछोरी हुन्छ है।
ए
तर उनीहरूलाई ठिकै हो नि त काट्यो, तर हाम्रो त अब दिदी बहिनीहरूको काटिनु भएन नि त।
अच्छा। तपाईँहरू अब फुड एन्ड सप्लाईमा तपाईँहरू आउनु भएको छ, गुहार लाउनु हुँदैछ, के लाग्छ अब तपाईँहरूको जुन डिलिट भएको पुनः फेरि अब तपाईँहरूलाई रिभाइभ गर्छ लाग्छ लाग्दैन?
हजुर हजुर, अहिले त्यही नै अब हामीलाई अब यहाँ सरहरूले पनि त्यही नै एउटा आश्वासन दिनुभएको छ। हाम्रो माग पनि भनाइ पनि त्यही हो, जसको नोकरी छ, जसको इम्प्लोइ छ, उनीहरूको त्यसै पनि काटिरहेछ त। फेरि यहाँनिर कतिजना हाम्रोमा चाहिँ कलबुङमा चाहिँ प्रायः अब नोकरी नहुनेहरूको पनि यसरी नै काटिरहेछ।
तपाईँ कोलबुङबाट भन्नुभयो, तपाईँहरूको गाउँमा अरूको पनि काटिएको छ?
कलबुङबाट पुरै काटेको छ। आज अब कतिवटा गाडी घोडाको व्यवस्था नमिलेर उहाँहरू आउनु सकेन र नोकरी नहुनेहरूको पनि एग्रिकल्चरमा काम गर्ने, खेतीपाती गर्नेहरूको पनि यसरी नै काटेको छ, सबैको नै काटेको छ।
ए सबैको काटिरहेको छ है। जुन अहिले रासन कार्ड काटेकोमा तपाईँको नाम पनि काटिएको,
मेरो हस्बेन्डको, मेरो छोरीको।
कुन ठाउँबाट भन्नुहुन्छ तपाईँ?
हामी यहीँनिर तल त्यहाँ गृहलक्ष्मी छ नि त्यहाँको।
हजुर। ए तपाईँहरूलाई कसरी थाहा भयो कि तपाईँहरूको नाम काटियो?
हिजो रासन उठाउनु गएको थियो हो, चामल र गहुँ त दिन्छ नि होइन, त्यही रासन दिन्छ होला भनेर गएको त हामी त सधैँ यस्तो ध्यान लाउनु पर्थ्यो।
हजुर हजुर। ए हजुर
अनि आउँदा उनीहरूले त्यो मेसिनमा हाल्छ नि नम्बरहरू, हालेर हामीले यस्तो गर्नु त्यति बेला नै ए तिमीले त नपाउने रहेछ, तिम्रो त रासन काटेछ, रासन काटेछ भन्यो।
हजुर।
लेकिन अब लामो रासन कार्ड काट्यो भने त अब सिटिजनको पनि त्यो एउटा सवाल हुन्छ होइन। हामी त यहीँ जन्मेको बाउ बाजादेखिको यहीँनिरै हो, हामी कहाँ जानु? अन्त त्यहाँदेखि त्यही रासन दोकानको सप्लाई मान्छेलाई सोधेँ नि, के गर्नु अब हामीले भने यहाँ सप्लाई मेन अफिसमा आउनु, यहाँ सोध्नु भने अहिले यहाँ मैले रासन कार्ड लिएर आएँ है, अन्त अहिले काटेको छ सबैको भन्दैछ।
कतिजना परिवार हुनुहुन्छ तपाईँहरू?
हामी त चारजना परिवार हुन्छौँ, छोरा छोरी म र मेरो हस्बेन्ड।
परिवार डल्लैको काटिएको हो कि सबैको काटिएको?
हजुर सबैको।
किन काटियो जस्तो लाग्छ तपाईँहरूलाई?
कुनै के पनि थाहा भएन, अस्तिको महिना पाएँ रासन।
अब सुन्नमा चाहिँ आइरहेछ जसको घरमा जब छ है उहाँहरूको सर्भिस हुनेहरूको चाहिँ धेरै काटियो भन्ने छ, तपाईँहरूको परिवारमा के छ?
हाम्रो त परिवार पनि जब पनि कसैको छैन हो।
ए हजुर।
अन्तखेरि मेरो मासु दोकान, मासु हस्बेन्डले मासु बेच्नुहुन्छ, मासुको त्यहाँ काम गर्नु त त्यही छ, म त मासुकै बिजनेस।
ए।
अरू त अब के नै छैन, अब त्यो सानोतिनो घरहरू बनाएर बसेको त्यति नै हो, अरू त केही छैन।
अहिले अब तपाईँहरू फुड एन्ड सप्लाईमा आइराख्नु भएको छ नि है, यहाँबाट तपाईँहरूको सङ्गठनको पक्षबाट पनि आइरहेको छ, सङ्गठनको पक्षबाट तपाईँहरूलाई कस्तो प्रकारको आश्वासनहरू छ?
केही पनि अहिले त फर्स्टमै रासन दोकानमा हिजो रासन थाप्नु गएँ, लेकिन त्यो हाल त छानबिन गर्नु भनेर भन्दा नामै छैन, काट्यो भन्यो। लेकिन फर्केर घर गएँ, उनीहरूले भने यहाँ आएर सोध्नु, यहाँ आउँदा तिमीहरूको केही पनि भनेन, सबै लिएर आयो, खालि काट्यो मात्रै भन्दैछ। अब पर्खिनुहोस्, के हुन्छ हुन्छ थाहा छैन उहाँहरूले पनि भन्दैछ। त्यति नै। अन्त फर्केको।
रासन चाहिँ तपाईँहरूले कहिलेसम्म चाहिँ थाप्नु भएको थियो?
अस्तिको महिना जुनसम्म।
ए, यो लास्ट महिनासम्म चाहिँ थाप्नु भएको थियो।
हजुर, हजुर।
यो पालि चाहिँ काटियो भनेर पनि रासन कार्ड काटियो।
हजुर, नमस्कार है, तपाईँको मिडियाको तर्फबाट है, तपाईँ आइदिनु रहेछ, धेरै खुसी लाग्यो। र हामी अब रासन अहिले काटिरहेको छ, मेरो फ्यामिलीको र मेरो गाउँको धेरैको रासन कार्ड काटिएर चाहिँ हामीलाई चाहिँ रासन अब त्यो एउटा मेसेज पठायो है।
कहिले चाहिँ पठायो?
हामीलाई हिजो।
हिजो।
हजुर, बेलुकी चाहिँ।
यो रासन कार्ड चाहिँ अब धेरैको काटियो है, त्यसमा अब तपाईँहरूको पनि काटियो भन्दैछ, किन काटियो भन्ने लागेको तपाईँहरूलाई?
हजुर, यो चाहिँ अब है किन काटियो यही जान्नको लागि चाहिँ अब हामी आज यहाँ आएको थियौँ है, तर अब हामी जान्नु सकेको छैनौँ।
अच्छा।
अब भित्र यत्रो मान्छे यतिजना आइरहेको छ, भित्र भिड छ, हामी भित्र पनि पसिसकेको छैनौँ। र अब किन काटियो यो कुरै नै अब हामी जान्न सकेको छैनौँ अहिलेसम्म।
होइन, अब सुन्नुमा चाहिँ धेरैको अब सुन्नुमा चाहिँ यस्तो पनि आइरहेछ, अब जसको घरमा सरकारी जागिर छ, नोकरी छ भनौँ, गभर्मेन्ट सर्भिस छ, उहाँहरूको काटिँदैछ भन्ने सुन्नुमा आइरहेछ। कुनै परिवारमा तपाईँहरूको त्यस्तो छ कि भन्ने बा त्यो कारणले हो कि भन्ने नि, के के हो?
म अब तपाईँहरूको मिडियाबाट चाहिँ अब मेन नेताहरूलाई पनि है, हामी नेताहरूलाई त भेट्नु जानु सक्दैनौँ, अब हामी भोट दिएर जिताएकोहरूलाई हामी भेट्नु जानु सक्दैनौँ र उहाँहरूलाई पनि म भन्न चाहन्छु, अब मेरो परिवारमा मेरो हस्बेन्ड सर्भिस गर्नुहुन्छ, म गर्दिनँ। अन्त मेरो सानसानो दुईवटा नानी छ, 8 वर्षको नानी छ।
हजुर।
अब उनीहरूले त केही गर्दैन, अहिले पढ्दैछ र अब मेरो हस्बेन्डले पाउँदैन, ऊ म माने।
ए, हजुर।
तर अब रासन कार्ड काटे काटिएपछि मेरो नानीहरूको फ्युचर के छ?
हजुर।
म चाहिँ यो अब मेन जान्न चाहन्छु।
ए,
किन भन्दा अब मेरो हस्बेन्ड रिटायर होला र हामी हस्बेन्ड वाइफ दुईजनाले त पेन्सन पनि खानु सकौँला, तर मेरो नानी दुईवटा नानी सानसानो नानी के तिनीहरूले फ्युचरमा के गभर्मेन्ट सर्भिस पाउँछ भन्ने हामी ग्यारेन्टी दिनु सक्छौँ र? हाम्रो यसै त हाम्रो दार्जिलिङको यो अवस्था छ, हाम्रो देशैको यो अवस्था छ है। त्यसले गर्दाखेरि चाहिँ अब म मेरो नानीहरूको चाहिँ किन काटियो? किन भन्दाखेरि अब मेरो हस्बेन्ड हामीले अब पछि रिटायर भएर के तर नानीहरूको लागि त अब पछि के होला? अब रासन कार्डै छैन, त्यो डकुमेन्ट्समा त अब आउँछ।
जसको सर्भिस छ उहाँको चाहिँ काटिन कुनै आपत्ति छैन भन्ने, तर नहुनेहरूको चाहिँ काटिनु भएन भन्ने।
छैन, मैले त्यही मेरो हस्बेन्डको काट्यो म आपत्ति छैन।
अच्छा।
अन्त मलाई चाहिँ लाग्छ अब मेरो हस्बेन्डले अब रासन पहिला पनि हामीले पैसा दिएर अब है लिइरहेको थियौँ, अब सर्भिस हुनेलाई चाहिँ त्यसरी पैसा दिएर ल्याओस् है गभर्मेन्टले, तर हामी जो सर्भिस छैन, अब नानीहरूको त छैन, उहाँहरूलाई त्यसरी अहिले फ्री दिइरहेको छ, अब दियोस्। अब त्यो पनि भएन भने त रासन कार्ड चाहिँ म चाहिँ अब मेरो चाहिँ छ है, नकाटियोस्, किन मेरो नानीहरूको डकुमेन्ट्स चाहिँ है फ्युचरमा यसले गर्दा असुविधा चाहिँ नहोस्। अब अहिले अब काटिरहेको छ, अब हामी मरिहाल्यौँ र अरे, र अहिले मेरो हस्बेन्डको है डकुमेन्ट्सले गर्दा नानी चलिरहेको छ, तर पछि चाहिँ अब मेरो नानीहरूले है अब डकुमेन्ट्सको लागि चाहिँ के हुन्छ, म चाहिँ अब यो जान्न चाहन्छु है। अन्त अब हाम्रो गभर्मेन्टलाई है तपाईँहरूको मिडियाबाट पनि यो भन्न चाहन्छु र मेरो नानीहरूको फ्युचर चाहिँ के छ, यो रासन काटिएर चाहिँ, रासन कार्ड काटिएर चाहिँ मेरो नानीहरूले चाहिँ के चाहिँ अब डकुमेन्ट्स अब सपोर्ट गर्नु सक्छ, यो चाहिँ अब म चाहिँ भन्न चाहन्छु। र अब अहिले अब त्यो यहाँ बुझ्न म आउँदैछु है, सर्भिस बनेको मात्रै काटेको छैन, यहाँ हामी धेरै अब यहाँ भेट्यौँ है, कतिजनाको घरमा सर्भिस एउटा पनि छैन, उसको पहिलादेखि केही पनि छैन र उनीहरूको पनि काटिरहेको छ। र उनीहरूको
जुन अहिले अब तपाईँहरू फुड एन्ड सप्लाईमा है सम्बन्धित निकायलाई गुहार लाउँदै हुनुहुन्छ, जुन तपाईँहरूको काटिएको रासन कार्ड चाहिँ पुनः फेरि जोडियोस् भनेर, के लाग्छ, पुनः फेरि जोडिने सम्भव छ छैन, के लाग्छ?
हजुर। हामी चाहिँ रिक्वेस्ट गर्छौँ है, त्यो चाहिँ सम्भव होस् है, यो अब हाम्रो चाहिँ रासन कार्ड चाहिँ बनियोस् है, यसको अब केही नियम होस् है। म चाहिँ अब यही भन्न चाहन्छु। अब यसैको लागि पनि हामी यहाँ भेला भएका छौँ है। अब जतिजना सर्भिस हुने काटेर अब त्यो हामी अब गभर्मेन्टले दिइरहेको छ उनीहरूलाई, तर नदिनेहरू त्यस्तो नहोस्। जस्तै अब मलाई त गभर्मेन्टले केही दिएको छैन नि त, मेरो नानीहरूलाई त है अब छैन नि त। अन्त हाम्रो अब नानीहरूको हाम्रो चाहिँ नकाटियोस् भन्ने चाहिँ म चाहन्छु। अब गभर्मेन्ट सर्भिसहरूले त अलरेडी उनीहरूको डकुमेन्ट्स छ नि त, होइन?
होइन, सर्भिस गरेको एउटा सर्भिस बुकै छ, तर हाम्रो त छैन नि त। अन्त यसरी अब है हाम्रो भोटर लिस्टबाट नाम अब काटियो, जस्तो मेरो त भोटर लिस्टबाट नाम काटिएको छ, किनकि मेरो
अहिले अब दार्जिलिङमा अब प्रतिनिधित्व गर्दै एमएलए एमपी हुनुहुन्छ है, उहाँहरूलाई के अपिल गर्न चाहनुहुन्छ?
हजुर, त म चाहिँ अब तपाईँहरूको मिडियाबाट हामी उहाँलाई भेट्नु जानै सक्दैनौँ है, र उहाँहरूलाई चाहिँ म अब यही अब बिन्ती गर्छु तपाईँहरूकै मिडियाबाट, उहाँहरूले यसको समाधान चाहिँ गरिदिजाओस् है, किनकि अब हाम्रो यो अब भोटर कार्ड यस्तो भइरहेको छ, नाम काटिरहेको छ, यसो पनि अब हामीले केही जान्न पाएको छैनौँ। अब मेरो काटेको छ, मेरो बाजे चाहिँ ब्रिटिसको जमानामा है, उसले चाहिँ अब मेरो बाजे, मेरो बाबाको बाजे, मेरो बाजे पनि होइन, मेरो बाबाको बाजे चाहिँ ब्रिटिसको जमानामा अब ब्रिटिसको चाहिँ अब दोस्रो बोक्थ्यो अरे, र चाहिँ उसको नाम पनि रोटियल राखिएको थियो अरे। तर अब त्यहाँबाट हाम्रो अब फ्यामिली छ, तर पनि अब नाम काटियो। यसमा पनि अब हाम्रो नेताहरूले केही गरिदिनु भएको छैन है। यसमा पनि अब गरिदिजाओस्, सबैको भोटर लिस्ट पनि अब यसरी समाधान गरिदिजाओस् र यो रासनको पनि अब शीघ्रै समाधान गरिदिजाओस् भन्ने चाहिँ म उहाँहरूलाई अनुरोध गर्छु। अब किनकि हामी त उहाँहरूलाई गएर भेट्नु सक्दैनौँ, भोट त अब हाल्नु सक्छौँ, तर अब हामी उहाँहरूलाई भेट्नु जानु सक्दैनौँ र तपाईँहरूको मिडियाबाट चाहिँ अब यही म बिन्ती गर्न चाहन्छु है, यो चाहिँ अब हाम्रो यो समस्या चाहिँ अब समाधान गरिदियो जाओस् भनेर चाहिँ म उहाँहरूसँग अब बिन्ती गर्न चाहन्छु।
हुन्छ, हजुरको शुभ नाम चाहिँ?
मेरो नाम विष्णु राई।
जुन अहिले रासन कार्डमा धेरै उपभोक्ताहरूको नाम काटिएपछि अहिले प्यानिक अवस्थामा छ, सङ्गठनको पक्षबाट यसलाई कसरी हेरिराख्नु भएको छ र यो माथि तपाईँहरूको के कस्तो प्रकारको पहल?
नमस्कार है। सङ्गठनको जुन चाहिँ यसमा टेक छ, हामीले यो शुक्रबारको दिन अफिससँग हामी एउटा मिटिङ बसेको थियौँ र मिटिङ बस्दाखेरि यो जुन चाहिँ यो डिलिसन हुने यो जुन चाहिँ नामहरू लिइकन हामीले अफिसलाई के भनेको थियौँ भन्दाखेरि डिलिसन हुने नामहरूको लिस्ट हामीसँग सेयर गर्नुहोस्। हामीसँग सेयर गरिसकेपछि त्यसको बादमा हामी त्यसको जेन्युनिटी हेरिहेरिकन त्यो केस वाइज पढिहेरिकन चाहिँ त्यहाँदेखि हामी अफिस र सङ्गठन बसिहेरिकन चाहिँ यदि कसको सङ्गठन नाम डिलिट हुनै पर्ने हो भने त्यो डिलिट गर्ने भन्ने हिसाबले गरेर हामीले फ्राइडेको दिन हामी मिटिङ बसेको थियौँ। तर अब न अफिसलाई थाहा छ न हामीलाई एज एमआर डिलर्सहरूलाई थाहा छ, फ्राइडे राति र बिहान स्याटरडे बिहानसम्ममा चाहिँ अटो डिलिसन भएर गएछ। अब जति पनि दार्जिलिङ, कालिम्पोङ, खरसाङ, इनफ्याक्ट अल ओभर बेङ्गलको चाहिँ जति पनि यो रासन कार्ड होल्डर्सहरूको जुन चाहिँ यो डिलिसनको जुन चाहिँ यो प्रक्रिया चलिरहेको छ त्यो अटो डिलिट भइहेरिकन करिबन करिबन तपाईँको दार्जिलिङ र कालिम्पोङ लिइहेरिकन झन्डै 1.5 लाखकोदेखि लिएर 2 लाखको हाराहारीमा त्यो रासन कार्ड काटिएर गएको छ। This is overnight deletion. अब आयो समस्याको कुरो, किनभने पहाड एउटा यस्तो क्षेत्र हो कि जहाँनिर प्रोडक्टिभिटी छैन, नन प्रड्युसिङ जोन हो र यहाँनिर हामीलाई कुनै कुरो प्लेन्स र पहाडमा भिन्नता गर्दाखेरि प्लेन्समा 300 रुपियाँमा गाडी भाडा छ भने त्यही गाडी भाडा हामीलाई यहाँनिर सिधै गएर 1500देखि 2000 पर्छ। सो हिल्समा के छ भन्दाखेरि समस्या अर्कै छ, हिल्सको समस्या धेरै नै छ है। अन्त हामी पनि छक्कै पऱ्यौँ यस्तो प्रकारले जुन प्रकारले लार्ज स्केलमा यो अफिसमा यो डिलिसन भयो कार्डको, अनि हामीले इमिडिएटली अफिसलाई फोन गऱ्यौँ अनि हाम्रा एमपी साहब राजु विष्टज्यूलाई पनि हामीले एउटा मेमोरान्डम तुरन्तै दिइहाल्यौँ। हाम्रा दार्जिलिङका एमएलए श्री नोमन राईज्यूलाई पनि तुरन्तै हामीले उहाँहरूलाई मेमोरान्डम चढायौँ र त्यो मेमोरान्डममा चाहिँ हामीले चाहिँ क्याटेगोरिकली लेखेको छौँ कि जति पनि पहाडी क्षेत्रबाट दार्जिलिङ अनि कालिम्पोङबाट जति पनि कार्ड डिलिसन भएको छ, हामीले चाहिँ एउटा डिमान्ड सङ्गठनले चाहिँ के गरेको छौँ भन्दाखेरि चाहिँ त्यो डिलिट भएको कार्ड चाहिँ फेरि वापस गरिदिया जाओस्। दार्जिलिङमा जति पनि बेनिफिसियरिजको कार्ड डिलिट भएको छ सबै कार्ड वापस गरिदिया जाओस्। त्यसको पश्चात हामी सरकारसँग बसिरहेकन, बेङ्गलको फुड डिपार्टमेन्टसँग बसेर, सङ्गठन बसेर, अफिस बसिरहेकन चाहिँ जेन्युन यदि कसैको त्यो कार्ड डिलिट हुनैपर्छ, अब गाडीको मालिकको हो कि घरको मालिकको हो कि इन्कम ट्याक्स तिर्ने मान्छेको पो हो कि गभर्मेन्ट सर्भिस गर्ने पो हो कि, त्यो हामी गरिकन स्टडी गरिकन चाहिँ त्यो हामी काट्छौँ भनेर चाहिँ हाम्रो यो डिमान्ड चाहिँ हामीले सरकारलाई राखेको छौँ।
डिपार्टमेन्टको पक्षबाट चाहिँ के छ रेस्पोन्स?
अब डिपार्टमेन्टको पक्षबाट चाहिँ अहिले के छ भन्दाखेरि अब अहिले झन्डै 12 बज्दैछ, हामी भर्खरै यहाँनिर अफिसमा आएर रिप्रेजेन्टेसन पनि दियो, अब कति पोलिटिकल पार्टिजहरूले पनि रिप्रेजेन्टेसन दियो र कुरा चल्दैछ। र डिपार्टमेन्टको भनाइ पनि उहाँहरूको भनाइ पनि के छ भन्दाखेरि यो चिज जुन चाहिँ भएको छ यो चिजलाई चाहिँ झट्टैभन्दा झट्टै चाहिँ समाधान गरिहाल्नुपर्छ र यसलाई चाहिँ सोल्युसन गरिहाल्नुपर्छ भन्ने चाहिँ उहाँहरूको केही छ।
के लाग्छ, यो समस्या समाधान हुन्छ?
अब यस्तो हो, यो पोलिसी म्याटर हो, गभर्मेन्टको पोलिसी म्याटर हो। हाम्रो सङ्गठनको तर्फबाट अनि यहाँ लोकल अफिसको तर्फबाट हामीले जो जति सक्दो गर्नुपर्ने हामी गर्छौँ र हामी आशावादी छौँ कि यो पोजिटिभ रिप्लाई नै आउँछ भन्ने हामीलाई त्यो आशा छ।
यो जतिको डिलिट भइरहेछ नि, विशेष कुन क्याटेगोरीको चाहिँ काटिनु पर्ने थियो र यहाँनिर धेरै अहिले सुन्नुमा आइरहेछ बिपिएल क्याटेगोरीको नै बेसी मात्रामा काटियो भन्ने छ नि।
तपाईँको यो काटिनु जुन चाहिँ काटिएको छ, किनभने यस्तो हुन्छ हेर्नुहोस् है, कुनै पनि रासन दोकानमा कसैको रासन कार्ड त्यहाँनिर छ भने उसको डिटेल्स, नाम, एज, एड्रेस त्यो हुन्छ, दोकानको एड्रेस हुन्छ। त्यसमा ऊ गभर्मेन्ट सर्भेन्ट हो कि उसको गाडी छ कि उसको बिल्डिङ छ कि भने त्यसमा त्यो रासन कार्डभित्रमा त्यसको पनि क्याटेगोराइजेसन भएको हुँदैन। सो त्यसले गर्दाखेरि अब त्यो पनि अब हामीले हेड अफिसमा लेखिवरिकन on what basis, on what parameters यो काटिएको छ त्यो पनि हामीले सोध्दैछौँ अफिसलाई र त्यो पाउने बित्तिकै तपाईँहरू प्रेस मार्फत तपाईँहरूलाई हामी यो पनि जानकारी दिन्छौँ।
तपाईँले भन्दै हुनुहुन्छ एमएलए अनि एमपीलाई पनि हामीले अवगत गराइसकेको छौँ भनेपछि एमएलए एमपीको पक्षबाट चाहिँ के छ त उहाँहरू?
उहाँहरूले पनि भन्नुभएको छ कि यो हाइएस्ट अथोरिटी जुन चाहिँ फुड डिपार्टमेन्टको छ वेस्ट बेङ्गल अनि सेन्ट्रलको, उहाँ दुईजनालाई नै यो प्रब्लमहरूको सोल्युसन गरी माग्ने उहाँहरूको पनि माग गर्छु भनेर भन्नुभएको छ।
त्यो सरकारबाट के नोटिफिकेसनहरू पनि जारी थियो?
नोटिफिकेसन एज अफ now चाहिँ हामीलाई आएको छैन, यो ओभरनाइट भएको कुरो हो र अब आज भर्खरै सोमबार अफिस लागेपछि यसको लागि।
इसके बारे में थोड़ा आप जानकारी दीजिए।
ये गवर्नमेंट ऑफ इंडिया के सर्कुलर था, उस अकॉर्डिंगली फूड एंड सप्लाई department ने इसको एग्जीक्यूट किया है, ठीक है। तो ये डिपार्टमेंट से हुआ है ये चीज़। तो यहाँ पे जो जो फैमिली को आइडेंटिफाई किया गया है, ठीक है, जो जिन जिन फैमिली का फैमिली में फैमिली कोई भी एक या दो फैमिली मेंबर का जो IT return अगर 6 लाख या उससे ज़्यादा अगर IT fill up करते हैं तो उन सब फैमिली को सिलेक्ट किया गया है और उसको डीएक्टिवेट किया गया है। Department of food and supply से एग्जीक्यूट किया गया है।
सर, इसको पहले जानकारी दिया गया था सर इसके लिए आम पब्लिक को?
नहीं, आम पब्लिक को तो जानकारी नहीं था, बोल सकता हूँ।
और इसका क्राइटेरिया क्या है सर ये कट होने
इसका और भी क्राइटेरिया है, कमर्शियल व्हीकल अगर है, अगर कुछ काम है और काम का अगर कोई डायरेक्टर है तो उसके वजह से भी कट सकता है कि कोई अगर कमर्शियल व्हीकल या प्राइवेट व्हीकल ओन करता है तो उसके वजह से भी कट सकता है। और अगर आप 6 लाख या उससे ज़्यादा का IT fill up करते हो तो उसके वजह से भी कट सकता है।
का? सर, बहुत लोगों का जिनका 6 लाख रुपया नहीं है उनका भी कटा हुआ है सर, तो इसके लिए क्या कहना सर?
नहीं, ये देखना पड़ेगा क्या हुआ है, मगर ये जो अभी जो फिलहाल हाल फिलहाल जो जानकारी है या फिर डिपार्टमेंट ने जिस क्राइटेरिया के बेसिस पे इसको एग्जीक्यूट किया है, तो ये जो 6 लाख वाला जो फैमिली है उसका ही किया गया है, मतलब उसको ही एक्सक्लूड किया गया है।
सर, ये दार्जिलिंग को एक अलग से देखा जाता है, इसलिए कि दार्जिलिंग में 95% AY card है, तो उस बेसिस पे यहाँ पे कुछ तो प्रायोरिटी मिलना चाहिए, क्योंकि यहाँ पे तो कोई प्रोडक्टेबल कुछ भी यहाँ पे कुछ है नहीं, कल कारखाना कुछ भी नहीं है, यहाँ पे सब चीज़ महंगा है। तो उसको देखते हुए आप लोग इसको थोड़ा सा क्या स्टेप लेंगे इसमें सर?
नहीं, ठीक, ये तो देखा जाना चाहिए, ठीक है, आपकी बात से मैं सहमत हूँ, ये देखा जाना चाहिए। मैं रिप्रेजेंटेशन आप लोग दीजिए, मैं डिपार्टमेंट को मूव करूँगा, ठीक है। तो वहाँ पे अगर अकॉर्डिंगली कुछ पॉलिसी फ्रेम होगा तो होगा। मैं रिप्रेजेंटेशन मैं मानता हूँ, ठीक है, तो हम लोग डिपार्टमेंट को भेजेंगे।
सर, अभी तक कितना कट हुआ है यहाँ दार्जिलिंग ये सब डिवीजन?
दार्जिलिङ सब डिभिजन में लगभग मेरे 50,000 के आसपास काट हो गया।